हेलो एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी, शुभ दिन। हजुरहरूको दिन शुभ रहोस् भन्दै आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। म हजुरहरूको डेली भ्लग्स लिएर हजुरहरूको सामु सुकिता भ्लग्स। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ भन्दै स्वागत छ मेरो भिडियोमा। आज चाहिँ तलतिरदेखि माथितिर आउँदैछु साथीहरू। तिनीहरू साथीहरू, अब आज चाहिँ बिहान छ भिडियो सुरु गर्दैछु म चाहिँ। के भन्छ, बल्ल घरको काम सक्यो ला, पोचाहरू पनि तलै छोडेँ। ए पोचा लाएर आउँदै थिएँ साथीहरू, अनि भिडियो सुरु गरिहालौँ भनेर अनि भिडियो सुरु गरेको पोचै तलै छोडेर है। अनि आज सुनसान छ हाम्रो घरमा, कोही पनि छैन, छोरी पनि उठेको छैन, सबै तलतिर झरेर सबै सुनसान सुनसान छ साथीहरू। अब चाहिँ म फटाफटी काम गर्नुपर्ने हुन्छ। काम गर्नुपर्ने भन्दा पनि अब 7 बजिसकेको छ। आज चाहिँ ढिलो भयो कि घरको तान तान तुन तुन गर्दा। अब लुगाहरू यहाँ चाहिँ आएछ है साथीहरू, इस्कुस पहाडको गट्टा, अनि यहाँ टमाटर, मैले कोपी चाहिँ भित्र लुकाएँ। अनि अम्बा यो चाहिँ मेरो छोरीलाई अम्बा चाहिँ साह्रै मनपर्ने हो कि मेरो छोरीको, अनि मलाई पनि तर मनपर्छ अम्बा चाहिँ, अलिक काँचो काँचै क्रुक क्रुक खानु मिठो लाग्छ, त्यही नै हो। अनि अब मेरो टाइटल र थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ होला, तर पनि म अब जस्तै भए पनि थोरै थोरै क्लिपहरू राम्रो नराम्रो जस्तो छ त्यस्तै हजुरहरू माझ पस्किने कोसिस गर्छु। हजुरहरू चाहिँ मेरो भिडियो हेर्दै गर्नुहोला। यी साथीहरू, खाजा बनाएको है आमा छोरीको, अब छैन अरू कोही। अब यो चाहिँ आमा छोरी हामी चाहिँ खान्छौँ। यो चाहिँ सरी आलु, काँक्रा, धनियाँ, प्याज सबै हालेको छु। सानो एउटा थाल ल्याउ न, एकै ठाउँ खाउँ न। लु तिम्रो चाहिँ चार्ज त मैले लाउने त, त्यो तल मामाकोमा फाल्टै उसको मामाकोमा लगाउ न नानी।
मामाले दिनुहुन्न नि त अनि। दिनु भएन, त्यो भएर।
अचम्मै छ। लु थाल ल्याउ त, एकै ठाउँ खाऊँ मामा छोरी। ए
खानु नखाने के ठाउँ खाने?
हो र, ल लु त्यसो भने अर्कै ठाउँ खान्छ अरे मेरो छोरीले।
भर्खर खाने।
हेर्नु लु भिडियो बनाऊँ, चिसो पनि खाऊँ, हामी मात्रै छौँ है, आमा छोरी मात्रै छौँ, चिसो पनि खाने होइन, हो कि होइन? खै हो पनि छैन, होइन पनि छैन। कति खाने? अलिक खाने भन्न नहल्ला है, गिलास पनि ल्याउ गिलास। हामी त यसरी खाने साथीहरू। अब आज खाजा
गयो लुगिया। लुवाले गिलास खै?
है।
मम्मी
चौको अनि त्यही छ त, म त खोर्सानी पनि हाल्नु पऱ्यो, अलिकति छ।
मेरो पनि।
लु अनि यो मेरो, त्यो तिम्रो हो है।
मेरो
अनि ए हामी चाहिँ गन्थन मन्थन गर्दै यो दुईवटा भात मजासँग धिप्चे भएको क्या, अलिक टक्क हुन्छ। गन्थन मन्थन गर्दै आमा छोरी खाजा खाएको।
मम्मी मेरो चाहिँ धेरै भयो है अनि।
गिलास पनि कत्रो कत्रो ल्याएको। लु थाप
मम्मी मेरो चाहिँ धेरै भयो है।
छिस थाप के। आज त नानी त जमफुटै जमफुट है, सबै जमफुटवाला मात्रै आज दिन कि क्या हो मेरो छोरीको चाहिँ। के के खायो अघि?
कुरकुरे।
अम्बक पनि आमामा एक झोला थियो, सबै छ त अम्बक त कसले खायो? छैन त नि। अम्बक पनि एक झोला थियो, माइला काका र मेरो छोरीको काम होला नि।
हिजो आएको, आज खाइसकेको।
त्यसो भएछ क्या।
आम्बा खाना एकदम मिल्यो।
मिठो छ कि छैन त्यो? मिठो छ?
धेरै भएको थियो है। काफी टाइम पछि अम्बा खान पाएको थिएँ, के त्यो भएर।
आज दादाहरू आउने कि नआउने फोन पनि गर्दैछन्।
अब यसलाई म सट्टैसँगले बढारेर लिप्छु। ल साथीहरू, अब हामी चाहिँ यहाँनिर सफा गरेर लिप्ने
मामु, म तपाईँलाई मामाको फोन दिन्छु ल।
हाम्रो आजको
किन
हजुर।
काम चाहिँ।
किन
अनि साथीहरू, आज चाहिँ मैले
अनि मलाई ल्यापटप हेर्नु छ, तपाईँ मोबाइल हेर्नु न, त्यो तिनवटा भइहाल्यो त।
के भन्नु अब, दिदीले अगाडिको भिडियोलाई म कन्टिन्यू गर्दैछु आज फेरि। मेरो छोरी चाहिँ खाजा खाँदैछ। यता आइज न। यहाँ मेरो छोरी खाजा खाँदैछ। हेलो, गुड मर्निङ। के खाएको? चाउ चाउ।
सुन्ता आन्टीको भिडियो
यसरी घाम लागेको छ साथीहरू बिहान।
चल्दैछ।
के गरेको? अल्छी लागेको छ यहाँ म काम गर्छु, ढिलो आउँछ।
कसको अहिले
सुन्ता शेर्पा आन्टीको
तँ चाहिँ कहाँ गएको थिइस्? कति दिन भयो आएको घरमा?
अलिक सानो बनाइराखेको त छोरी।
आमामामा, लुगाहरू पनि नधोइ आइस्। ल नानीलाई त।
भयो? बाबा होइन, आफै हान्नु त मलाई स्पेलिङ आउँदैन के। आज मामाको फोन नि तपाईँकोमा हेर्छ त। मामु, सिक्स क्लासहरू दादाले झन् सिक्स क्लासहरू दादाहरूले होइन के भन्छ, भूकम्प आउँदैछ होमवर्क लेखिदिएर बान्दरको हौ भन्नुहुँदैछ। यस्तो स्कुललाई बम फोडिदिने कि क्या हो, स्कुललाई चाहिँ नछोड्ने, पुरा सिधै पखाइ फ्याँकिदिने भन्नुहुन्छ। मामा मामा।
हो र गफ है मेरो छोरीको, सुनिराख्नु होला। सुनसान छ नि त, उसको बोल्ने साथी पनि छैन। दादासँग बाजी हुन्थ्यो, दादा पनि छैन, कोही पनि छैन, सबै पाहुनाहरू पनि कता कता।
मेरो भाग्य ठिक छ,
तपाईँहरू चाहिँ यो काँक्रा र चाउचाउ सादेर खानुहुन्छ कि खानुहुन्न है? खानुभयो भने मिठो मिठो कि नमिठो?
मिठो छ।
मिठो हुन्छ। पल्केको नि सामु होइन, कता हल्लिएको छोरी?
मामु, मलाई काँक्रा धेरै हालिदिनु भयो।
नहुँदा चाहिँ खानु मन लाग्यो,
मलाई काँक्रा मन पर्दैन, मेरो दाँतले तोड्नु सक्दैन।
दाँत पिज्जा मात्रै बनाएको छु, कहाँ रहेछ
अस्ति दाँतमा मासु परेर हुन्छ।
आलु खाने? आलु
हाल्नु न दाजु, आलु त, आलु चाहिँ हाल्नु न।
सक्यो, खाइसकेर देखाउँछु है। साथीहरू, म चाहिँ आज च्वाचेको मासु फेरि घाइँ घाइँ र घुइँ पकाउँदैछु, च्वाचेको मासु। साथीहरू, अब आज चाहिँ मेरो फेरि सबैजना मेरो घरमा आउँदैछन् है, भान्जा देवर, भान्जाहरू, देवर ज्वाइँ सबै। अब आज चाहिँ म 12-13 जनाको खाना पकाउनु पनि रात परिसक्यो। कहिले साथीहरू गाह्रो छ मलाई। भात अब एउटा कुकर भएन, दुईवटा कुकरमा भात पकाउनु पर्ने दिन आयो है मेरो पनि। म यसरी पकाउँदैछु है मासु चाहिँ। अनि हजुरहरू हेर्नु सक्नुहुनेछ आजको हाम्रो परिवार चाहिँ अब ठुलो परिवार चाहिँ भेलिने भयो। अनि दसैँमा पनि नभेलिएको, आज चाहिँ अब सबै आउँछ भन्दै हुनुहुन्छ नि त, त्यही भएर म चाहिँ पकाउन लाग्दैछु साथीहरू। अनि यहाँ आलु पनि काटिराखेको छु, अनि यहाँ कोपी अनि अब यो पनि तरकारी पकाउनु पर्ने हुन्छ। कहिले साथीभाइको लाइफमा जानु कि भिडियो अन गरिदिनु कि म मरेँ। साथीहरू, मासु चाहिँ मेरो फाइनली पाकिसकेको छ है, यस्तो बनाइराखेको छु। अब अझ चाहिँ मैले भिडियोहरू पनि बनाउनु पाएको छुइनँ नि त, किनभने मेरो हेल्परै छैन कि आज। मेरो छोरा पनि हिजो अब बहिनीहरूकोमै गएको छ नि त, अहिले म त्यहाँबाट आउँदैछ। मेरो हेल्पर नहुँदा त साह्रै दुःख पाइयो, कति कामहरू त सघाउँथ्यो नि त त्यो सानोलाई त भन्दा भन्दा अब कोही गरिदिन्छ, कोही सक्दैन गर्नै, अनि कोही गरिदिँदैन। अब यो चाहिँ पाक्यो। अब म चाहिँ यो आलु यहाँ काटिराखेको छु, अनि यही फुलकोपी, अनि म चाहिँ यसमा पकाउनु आँटेको। अनि त्यही नै हो साथीहरू। अनि अब भरे भिडियो बनाउने सम्भव भयो भने चाहिँ बनाउँछु। अब मेरो सघाउने भनेको कोही पनि छैन, मेरो हेल्पर नै हो। अब ऊ नै नहुँदा चाहिँ मलाई गाह्रो भएको छ। यसरी पाकेर पनि घुम्दैछ, मैले उचालेर राखेको त है। अनि एक कुकर चाहिँ भात बसाइसकेँ साथीहरू, अनि अर्को कुकर यहाँ भिजाइराखेको छु। यहाँ दाल चाहिँ अनि मैले यति रेडी बनाइराखेको छु, त्यस्तै नै हो। अनि अब आज चाहिँ भ्याउँदैन होला, त्यही कागतीको अचार छ अनि लप्सीको पनि छ, त्यस्तोहरू नै खानुपर्छ होला। अब रेडिमेड चाहिँ बनाउनु भ्याउँदैन होला। अब यो उयो के भन्छ ऊ चाहिँ अर्को चाहिँ कपाल पनि हेर्नु नि साथीहरू, बोक्सीको जस्तै हो के हो यस्तो। ए बोक्सी त भन्नु नहुने है, भनिहालेँ सरी है। के हो यस्तरी छ है, बिजी बिजी साथीहरू आज त। यहाँ नुन थपेर खानुहोस् है सबैजना।
विजय। विजय।
मेरो हेल्पर यहाँ छ। आज त हेल्पर नहुँदा साह्रै दुःख पाइएको छ। उफ, त्यहाँ तिनजना दाजुबहिनी, अनि यी यता यी ठुलो भान्जा, अनि मेरो कान्छा देवर रिबल राई, अनि ऊ ज्वाइँ नन्द ज्वाइँ, अनि ससुरा बुवा यी भात खान थालेको। यसरी अरू कोही खाइसक्यो, अब कोही आउनै बाँकी छ। हाम्रो चाहिँ यसरी एकैचोटि चाहिँ हुँदैन साथीहरू, सबै पालै पालो कता कता। अनि मेरो खानाहरू यस्तो छ, यस्तो छ। अब स्ट्यान्ड छैन, स्ट्यान्ड भएको भए त हेल्परले राम्रो बोल्छ, तर यो हेल्पर लजाउँछ क्या अलिक।
के बोल्नु भन्नु त अब
लु के बोल्छस् बोल न, खै म पनि पानी खान्छु।
साथीहरू होइन, हामी चाहिँ अब मुनि लक्ष्मीमार्गबाट भर्खर आइपुगेको। अनि यहाँ हाम्रो आज गेस्टहरूलाई
मम्मी र मैले भन्न हौ
मम्मी र मैले, उहाँ यतापट्टिको मेरो काका पर्नुहुन्छ, उहाँ दादा,
पर्नुहुन्छ, मेरो काका हो के को पर्नुहुन्छ, हुन्छ पनि हुन्छ, काका पनि पर्नुहुन्छ त।
उहाँ मेरो फुफाजु, उतापट्टि मेरो बाजे, अनि उहाँ दादा,
मेरो दादा
अनि यता मेरो बहिनी, मेरो भाइ,
मेरो बहिनीलाई चिनाइराख्नु पर्दैन है भिडियोमा सबैले।
मेरो अर्को भाइ, मुख बिगारेको हेर्नु न।
खाएर होला आज।
मेरो हेल्पर पनि भात खान थालेको, कोही चाहिँ खाइसकेछ।
गाडीमा कि सिस्कामै खेलाइदियो अनि डढिएन।
के भयो
हावा धेरै हावा निन्द्रा शुद्ध भयो।
गल्ती
अनि मामा
भान्जा स्कुटीमा तर निन्द्रा लाग्छ होला नि बस्दा बस्दा त।
मामा
अनि
के भन्नु
माग्नु
मैले सानोमा भान्जा पाँच
मैले साङखान गएको होला, अब अलिक ऊ सानो त्यो लेकुवाको खेरो भान्जालाई बोक्दाखेरि म तुरुन्तै रुको भान्जालाई लगेको थिएँ मैले। अनि अब त्यो बडा बिचरा अब हाम्रो आमा त्यतिखेर अलिक अपुरो खर्च दिने बडा बिचरा भात मागेर लास बनाएर भात भान्जाले सानोमा।
होटलमा
हजुर अब पैसा छैन, भात खाएर सबै खाएर आउनु पऱ्यो भनेको भात मागेर अब केटाकेटी बच्चा
अनि भात किन दिनु नि त, सानोलाई त 20-30 रुपियाँको दिन्छ त भात। ऊ त्यो साङ्केनलाई नि खालि लेगुवामा 20 रुपियाँको भात। अनि त्यो माङमायामा त्यो दाजुहरू बस्ने होटलको दिदीले चाहिँ फ्रीमा दिन्थ्यो।
त्यसलाई फ्रीमै दिन्थ्यो होला नि त कान्छाको उ भनेर।
अनि अरूले त नदिने, अरू होटलले त 20 रुपियाँ 30 रुपियाँ लिन्थ्यो त नि साङ्केनको। अनि कति दिनु भन्थ्यो, 20 रुपियाँ दिनु नि 30 रुपियाँ दिनु भन्थ्यो। म त अनि गाडीले मात्र भात नखाने। अनि माथि 5 थर जाँदा चाहिँ 150को भात खाएको है यसले, त्यो पनि डढेको भातले नपुगेर एकैचोटि छवटा गाडी एउटै होटलमा भात खानु पुग्यो। अब दसैँको टाइममा कति प्याक हुन्छ त अनि 150को भात यति खाएको।
यो दाल कसको मेरो हो? यो दाल राख्दै चोखै हो भन्दा